मोबाइलतिर मोबाइलतिर।
ल यो नारायणी तीरमा अक्टोपस पकाएर ल्याएछ है। ल अक्टोपस हो लार्भा, अक्टोपसको पुरै अक्टोपसको लार्भामा ल्याएछ। ल हेर्नु त यार, पुरै यो खुट्टै खुट्टै लिएर लिएर के हो यो अक्टोपसको लार्भा। यतातिर यति लामो लामो छ यो छ यो कहाँबाट आयो लार्भा? यो अक्टोपस कहाँबाट आयो क्या यो नारायणीमा? डेन्जर छ त यार। ओ दाइ खाने हो ल
खाना पर्ने भयो
डेन्जर छ त ल, पुरै छ त यो त डेन्जर छ त।
हत्तेरी हुइसम्म फैलिएछ त यार। यसको त हात त यार चल्छ के हो?
कहाँ नचल्नु हो, खानेकुरा हो क्या यो,
चल्ला जस्तो लाग्यो मलाई त।
खानेकुरा हो क्या, खानेकुरा।
ओहो यहाँ चल्ने चाहिँ रहेछ नि।
ओहो डेन्जर रहेछ यार है।
हैट नगर्नु त तपाईँले, जिउँदै छ जस्तो छ यार।
जिउँदै छ क्या, जिउँदै।
म फेरि के क्या भने। ओहो भाइ, तिमी बिहानदेखिबाट यहीँ कति यहाँ चाहिँ कतिको पानी आएको थियो
हजुर हजुर। बिहान त यो त पुरै वासमै पानी पुगेको थियो, पुरै डुबान परेको थियो दाइ। हेर्नु पानी त कहाँ कहाँ माथिसम्म पुगेको थियो। हेर्नु यो बाटोको हालत यस्तो बनाइदियो पानीले, सबै यस्तो डुबान पऱ्यो।
हो?
अझ पनि पानी अझै घटेको हो, अझ बढ्ला जस्तो हालतमा फेरि पनि।
सडक भत्काएको भनेर देखाउन,
अझ यहाँ हेर्नु यस्तो भएको बाटो,
हेर्नु न
सडक भत्काए पोलहरू ढालेको छ यताउति।
यहाँ हेर्नु पोलहरू सबै ढालिदिएको छ।
यता त
त्यो हेर्नु दाइ त्यहाँ उता पछाडि पोलहरू।
यहाँ कार पनि छोथ्यो भनेको थियो नि भाइ।
अँ हो हो, त्यो कार पनि डुबाएर लैदियो।
हो
त्यो कारलाई पानीले बगाएर लैदियो।
हो,
हो दाइ, कारलाई त पानीले बगाएर कता पुऱ्याइदियो कता पुऱ्याइदियो थाहै छैन।
ल ल ल ल, त्यसो भने त आज नारायणी चाहिँ लास्टै बढ्या हो।
अँ लास्टै नै बढ्यो यो चाहिँ एकदम 25 वर्षमा पहिलोचटक यत्रो ठुलो बढ्यो जस्तो भन्ने भन्छन् के अरे। म त 25 वर्षको भए छैन, मलाई त थाहा छैन।
हो, ल ल ल।
25 वर्ष हुँदो र कान्छा,
बाबा बाबा
हजुर
25 वर्ष होइन, 50 सालमा बढेको।
हजुर पनि यहीँ आउनुभएको?
बुवा यता यता
50 साल,
बाबा
बोलिदिनुहोस् रे,
50
50 सालमा यस्तै
बाबा
सालमा बढ्यो।
भएको।
कतिको आज चाहिँ नारायणी बढ्यो, तपाईँ कति वर्ष हुनुभयो अरे?
अनि
ए म 80 वर्ष।
80 वर्ष हुनुभयो होइन?
म 80 वर्ष हुँ।
नारायणी चाहिँ
नारायण चाहिँ यति बढेको मैले अलि थाहा भएको थिएन।
हो?
अहिले बढी बढेको हो।
हजुर।
तर पहिला पहिला नि हुन्थ्यो, तर यतिको अलि भएको थिएन।
50 सालमा आएको थिएन बुवा यतिको।
लास्टै यो हेर्नु न सडकको स्थिति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम बिदाई लाग्छ।
यो चाहिँ सडक विभागको गल्ती लाग्छ कि तपाईँलाई चाहिँ यो नारायणीले चाहिँ उ गरे हो?
केही त सडक विभागको कमजोरी हो यो है। अहिले नारायण त्यो कमजोरी चाहिँ पिचो भएको थियो, अहिले नारायणले चाहिँ पखालिदियो।
हजुर। तपाईँ पनि यहाँ नारायणीलाई अब चाहिँ नि यो बिजोग हेर्न आउनुभएको?
हेर्न आएको, हेर्न आएको।
ल ल, हजुर हजुर।
म त यहीँको बासिन्दा हुँ। म त यही बाटा घुम्नु, म यो गैँडाकोट 1 नम्बर मिलन चोकको बासिन्दा हुँ।
कहाँको बासिन्दा भन्नुभयो अरे? ए ल ल ल ल बाबा है।
आज यो हेर्न आएको। अब हेरियो, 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 हेरियो।
हेर्नुभयो नि सडकको स्थिति हेर्नुभयो नि? हेर्नुभयो नि होइन?
यो पहिला सडक विभागको कमजोरी पनि हो के, राम्रो यो पिच नभएको,
पिच नभएरै नि यस्तो भएको।
यस्तो भएको।
ल ल।
अहिले चाहिँ हल्काले फालिदियो, उखलिदियो भएको।
हो त्यहाँबाट हाल त भिडियोमा।
यो थिएन कि यो इँटा सिटा केही पनि देखेको थिएन कि
नारायणघाटको बाढी हेर्न आएको क्या, नारायणीको ट्याक्का लाएर।
मैले हालेको थिएँ। आज चाहिँ नारायणीको चाहिँ एकदम साइरन बजिसकेको छ होइन? एकदम यस्तो तरिकाले तरिका हेर्नु न यहाँ कस्तो मजाले उ भइराखेको छ है। हेर्नुहोस् है सबैजना साथीहरू, ए हेर्नु यो सडक पनि पुरा पुरा खत्तम भइसकेको अवस्था हो। सडक हेर्नुहोस्, यो भर्खर अस्ति भर्खर बनाएको सडक चाहिँ एकदम पुरै खत्तम भइराखेको छ है। हाम्रो सरले चाहिँ हाई गर्नुभएको छ। ल ल है, एकदमै धेरै सडकको चाहिँ भइसकेको छ होइन। यहाँ मान्छेहरू चाहिँ टन्नै अवस्थामा हेर्नुहोस् यी सबैजना मान्छेहरू यहाँ हेर्न आइराख्नु भएको छ होइन। उहाँहरूलाई चाहिँ एकदमै उ गर्नु पर्यो होइन। सबैजना मान्छेहरू यहाँ आइराख्नु भएको छ। हेर्नु है नारायणीको अवस्था। नारायणीमा अब चाहिँ नि यो पुल, यो चाहिँ अवस्था चाहिँ यो यो ब्रिटिस क्याम्प भन्ने ठाउँ हो यो हैन। सबै ध्वस्त भइराखेको छ यो सडक चाहिँ। सडक हेर्नुहोस्, यो सडक हो। नारायणी चाहिँ यहाँसम्म आइराखेको छ। यी ल हेर्नुहोस्, सडकको वारपार भइराखेको छ। पहिला चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो बुटा छ नि, यो बुटाभन्दा पनि उता पारीबाट बग्थ्यो। अहिले चाहिँ यहीँ आइराखेको छ होइन। पानीहरू चाहिँ यहीँ आएर धेरै मान्छेहरू जम्मा भइराख्नु भएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस्, सबै मान्छेको हेर्ने मान्छेहरूको चाहिँ जम्काभेट चाहिँ भइराखेको छ यहाँ चाहिँ होइन। सबै मान्छेहरूले आफ्नो आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ। सबैजना मान्छेहरू आइराख्नु भएको छ। एकजना चाहिँ हाम्रो स्कुटीमा आइराख्नु भएको छ, उहाँ दाईसँग कुरा गरौँ है। दाई, कस्तो लागिरहेको छ अहिले भन्नु त?
कस्तो लाग्ने त अब पानी बढेको छ है।
यो सडक चाहिँ यस्तै थियो पहिला?
होइन, यो त आज रातिको पानी
सडक चाहिँ यो यस्तै थियो नि होइन? हजुरले भन्दाखेरि
यस्तो त थिएन नि पहिला त। अब हिजो अस्तिसम्म राम्रै थियो के अरे होइन, ठिक थियो।
ठिक थियो नि।
अब आज रातिको बाढीले चाहिँ
यो चाहिँ बनाउने मान्छेको कमजोरी हो कि चाहिँ नि यो नदीले चाहिँ यस्तो उ गरे हो, तपाईँले भनिदिनु न।
है, अब हामीले बुझेअनुसार चाहिँ नदीले हो, उता माथिबाट पानी पसेको रहेछ राति, नारायण उताबाट पसेर नदीले भत्काएको रहेछ।
हजुर, ए नदीले भत्काएको। ल ठिक छ। हेर्नुहोस्, चेलीबेटीहरू पनि आइराख्नु भएको छ यहाँ। चाहिँ कस्तो अनुभव गर्नुभयो ल भनेर जानु होला है। ल दाइ, ठिक छ नि होइन? ल ल ल, सबैजना यहीँ आइराख्नु भएको छ। हाम्रो दाईको चाहिँ प्रतिक्रियाले यो हाम्रो दाईको चाहिँ नदीले भत्काएको भनेर चाहिँ नि प्रतिक्रिया दिनुभयो, उहाँको लागि धन्यवाद। सबैजना मान्छेहरू यहाँ चाहिँ एकदमै यो ब्रिटिस क्याम्पको नारायणी किनारमा चाहिँ धेरैजना मान्छेहरू आइरहेका छन्। सबै आफ्नो आफ्नो प्रतिक्रिया भइरहेको छ। नारायणी रिभर है, नारायणी रिभर। ल एकदम तरिकासँग हेर्नुहोस्। अब यहाँ चाहिँ पुलमा पनि मान्छेहरू टन्नै छन् है
अहिलेको नारायणी नदी पुरै हाइटमा छ क्या,
पुरा।
त्यहाँ पुरा डुबान छ अनि यता भाग पनि पुरै डुबान छ है।
ल पुरै डुबान भइरह यस्तो भइरहेको छ है नारायणीमा। हेर्नुहोस्, एकदम अहिलेको हाइएस्ट अरे है यो।
नारायणी नदीबाट चाहिँ हामी छेउतिर बसोबास गर्ने ठाउँहरूले हेर्नु यस्तै पुरै डुबान छ। यो चाहिँ अहिलेको सबैभन्दा ठुलो चाहिँ बाढी हो रहेछ है यो। ल हेर्नु, 3 दिनसम्म अविरल वर्षा भएसँगै नारायणी नदीमा चाहिँ यस्तो छ। यी घर हेर्नु त, यहाँनिर पुरै डुबान छ, यहाँ डुबान भयो। ल धेरै वर्ष पहिलेको चाहिँ सबैभन्दा ठुलो बाढी हो यो। ल हेर्नु,
त्यहाँ गएर ऊ हालौँ गाडीमा पेट्रोल हालौँ अनि गएर
अक्सफोर्ड कलेज है, अक्सफोर्ड कलेज पनि सर्लाका आधी एक तला त पुरै डुबाएको छ। ल अब नारायणीमा चाहिँ कत्रो बाढी आएको छ भने यहाँबाट थाहा हुन्छ। अब उता पुल पनि, पुलतिर हामी जाँदैछौँ है त, कस्तो छ ल। ल यो चाहिँ एकदम 3 दिनसम्मको अविरल वर्षाले बढेको नारायणी नदी। ल हेर्नु, पुरै हाइटमा छ कै,
यहाँ
त्यहाँ पुरा डुबान छ अनि यता भाग पनि पुरै डुबान छ है।
पुरै डुबान भइरहेको।
यो चाहिँ ठ्याक्कै गैँडाकोट नगरपालिका अगाडिको यो खाल्टो हो, हाइवे बाटो नारायणघाट बुटवल खण्डको। ल हेर्नु, यो बाटो चाहिँ कता हो भनेर गाडीले पहिलाउनै गाह्रो छ क्या, उता उता हालेछ। ल हेर्नु, यस्तो अप्ठ्यारो बाटो छ। म नि यहाँ यो बाटो कता हो कता हो भनेर अलमल्ल परेर चाहिँ यहाँ बसिरहेको छु। ल हेर्नु, यस्तो हुँदा पनि यो बाटोको अवस्था यस्तो हुँदा पनि कसैको ध्यानाकर्षण नभएको हेर्नु त ल। अनि यसरी विकास हुन्छ कि विनाश हुन्छ त? हेर्नु, म यो कता जाने भनेर यहाँ बाटो पहिला नसकेर यसरी बसिरहेको छु। यहाँ चाहिँ यो बाटो हो कि खोला नाला के ढल हो के हो, यस्तो व्यस्त छ ल हेर्नु त यहाँ। ल हेर्नु, ओहो डेन्जर छ त ल हेर्नु। बर्खाको भेल सब बाटोमा छिरेर यस्तो बिजोग छ ल हेर्नु, यो गैँडाकोटमा है यो चाहिँ। हेर्नु यो बर्खाको यात्रा यस्तो छ कठिन। यो पुरै बाटो हो कि यो भलबाडी हिँड्ने खोला नाला हो, यो बुझ्नै सकिएन। यो गैँडाकोट ठ्याक्कै नगरपालिका अगाडि हेर्नु त गाडी गएको हेर्नु त, यो बाटो हो कि यो के हो भलबाडी, हैट बर्बाद छ। यो चाहिँ ठ्याक्कै गैँडाकोट नगरपालिका अगाडिको यो खाल्टो हो, हाइवे बाटो नारायणघाट बुटवल खण्डको। ल हेर्नु, यो बाटो चाहिँ कता हो भनेर गाडीले पहिल्याउनै गाह्रो छ क्या, उता उता हालेछ ल हेर्नु, यस्तो अप्ठ्यारो बाटो छ। म नि यहाँ यो बाटो कता हो कता हो भनेर अलमल्ल परेर चाहिँ यहाँ बसिरहेको छु। ल हेर्नु, यस्तो हुँदा पनि यो बाटोको अवस्था यस्तो हुँदा पनि कसैको ध्यानाकर्षण नभएको हेर्नु त ल। अनि यसरी विकास हुन्छ कि विनाश हुन्छ त? हेर्नु, म यो कता जाने भनेर यहाँ बाटो पहिला नसकेर यसरी बसिरहेको छु। यहाँ चाहिँ यो बाटो हो कि खोला नाला के ढल हो के हो, यस्तो व्यस्त छ ल हेर्नु त यहाँ। ल हेर्नु, ओहो डेन्जर छ त ल हेर्नु। हैट बर्खाको भेल सब बाटोमा छिरेर यस्तो बिजोग छ ल हेर्नु, यो गैँडाकोटमा है यो चाहिँ। ल हेर्नु, पुरै डेन्जर हेर्नुहोस्, यात्रा गर्नलाई बहुत सकिन्छ, एकदम गाह्रो छ, यात्रा कठिन छ, बाटोमा पुरै डेन्जर भल बगिरहेको छ ल हेर्नु ल। हेर्नु यो बर्खाको यात्रा यस्तो छ कठिन। यो पुरै बाटो हो कि यो भलबाडी हिँड्ने खोला नाला हो, यो बुझ्नै सकिएन। यो गैँडाकोट ठ्याक्कै नगरपालिका अगाडि एकदम बाटो यस्तो छ है। ल हेर्नु, समस्या समस्या। हेर्नु त गाडी गएको ल हेर्नु त, यो बाटो हो कि यो के हो भलबाडी, हैट बर्बाद छ।
ओहो भाइ कता यार,
ओहो दाइ के बसिरहेको यार, के छ, के मोबाइल चलाएर बसेको?
कहाँ हिँडेको? एकदम ठिक छ।
जाम
कहाँ जाने र?
जाम न, के जाम आउनु,
है भाइ यार, कहाँ जाने कुरा गरेको?
जाम के आउनु जाम।
कस्तो मान्छे यार, कहाँ जाने भन्नुहोस् त? यस्तो पानी परेको बेलामा यार।
लास्टै मौसमले रक्सी हान्न जाने त के तेरो दाइ, रक्सी हान्न लास्टै मौसमले चलिदिएको रहेछ यार, 2 दिन भयो।
भाइ यार कस्तो मान्छे, त्यस्तो काम गर्नु अलिकति।
I 37 Rom lucky menu. त्यसमा लाइनै छैन।
आज नि यस्तै हुनुपर्छ, डुबाइहाल्छ।
2-3 महिना उता बस्नुपर्छ।
हो नि,
अब यो लगभग 3-4 दिन आउँछ, 2-3 दिन मजा जस्तो घट्दै घट्दै कहाँ गएर बस्ने?
अनि हो नि यार, घर
भेना नछेक्नु न। यो खाल्टोमा खान त भेना भइजाउँ, अब धेरै उता जानु। सूर्य दाई तपाईँ उहाँ जानु न।
यो चाहिँ कमथौ बनाएको।
आज चाहिँ नारायणीको चाहिँ एकदम साइरन बजिसकेको छ हैन, एकदम यस्तो तरिकाले तरिका हेर्नु न, यहाँ कस्तो मजाले उ भइराखेको छ है। हेर्नुहोस् है सबैजना साथीहरू, ए हेर्नु यो सडक पनि पुरा पुरा खत्तम भइसकेको अवस्था हो। सडक हेर्नुहोस्, यो भर्खर अस्ति भर्खर बनाएको सडक चाहिँ एकदम पुरै खत्तम भइराखेको छ है। हाम्रो सरले चाहिँ हाई गर्नुभएको छ, ल ल है। एकदम अवस्था चाहिँ यो ब्रिटिस क्याम्प भन्ने ठाउँ हो यो हैन। सबै ध्वस्त भइराखेको छ यो सडक चाहिँ। सडक हेर्नुहोस्, यो सडक हो। नारायणी चाहिँ यहाँसम्म आइराखेको छ यी। ल हेर्नुहोस्, सडकको वारपार भइराखेको छ। पहिला चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो बुट्टा छ नि, यो बुट्टाभन्दा पनि उता पारीबाट बग्थ्यो। अहिले चाहिँ यहीँ अहिले चाहिँ यस्तो उ गरे हो। तपाईँले भनिदिनु न।
है अब हामीले बुझेअनुसार चाहिँ नदीले हो, उता माथिबाट पानी पसेको रहेछ राति, नारायण उताबाट पसेर नदीले भत्काएको रहेछ।
हजुर, ए नदीले भत्काएको। ल ठिक छ। हेर्नुहोस्, आज चाहिँ नारायणी बढ्यो। तपाईँ कति वर्ष हुनुभयो अरे?
ए म 80 वर्ष।
80 वर्ष हुनुभयो होइन?
म 80 वर्ष हुँ।
नारायणी चाहिँ
नारायण चाहिँ यति बढेको मैले अलि थाहा पाएको थिएन, अहिले बढी बढेको हो।
हो? हजुर।
तर पहिला पहिला नि हुन्थ्यो, तर यतिको अलि भएको थियो।
50 सालमा आएको थिएन बुवा यतिको।
लास्टै यो हेर्नु न, सडकको स्थिति हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
एकदम बिदाई लाग्छ जस्तो।
यो चाहिँ सडक विभागको गल्ती लाग्छ कि तपाईँलाई चाहिँ यो नारायणीले चाहिँ उ गरे हो?
केही त सडक विभागको कमजोरी हो यो है। अहिले नारायण त्यो कमजोरी चाहिँ पिचो भएको थियो, अहिले नारायणले चाहिँ पखालिदियो।
हजुर। तपाईँ पनि यहाँ नारायणीलाई अब चाहिँ नि यो बिजोग हेर्न आउनुभएको?
हेर्न आएको।
ल
म त यहीँको बासिन्दा हुँ।
हजुर हजुर।
म त यही बाटा घुम्नु, म यो गैँडाकोट 1 नम्बर मिलन चोकको बासिन्दा हुँ।
कहाँको बासिन्दा भन्नुभयो अरे? ए ल ल ल ल बाबा है।
आज यो हेर्न आएको। अब हेरियो हेरियो हेरियो।
हेर्नुभयो नि सडकको स्थिति हेर्नुभयो नि? हेर्नुभयो नि होइन?
यो पहिला सडक विभागको कमजोरी पनि हो के, राम्रो यो पिच नभएको
पिच नभएरै नि यस्तो भएको।
यस्तो भएको।
ल ल।
अहिले चाहिँ हल्काले फालिदियो, उखलिदियो भएको।